नमस्ते। आयुर्वेदको चाहिँ नेपाली भाषामा युट्युबतिर खासै भिडियोहरू पाइँदैनन्, त्यही भएर नेपाली भाषामा चाहिँ चरक संहिताको चिकित्सा स्थानको एउटा च्याप्टर चाहिँ आज हामी हेर्नेछौँ, जसमा चाहिँ चरक संहिताको चिकित्सा स्थानको पहिलो अध्यायको पहिलो पाद अभय आमलकी रसायन भन्ने अध्यायमा हेर्नेछौँ। अभया भनेको हर्रो र अमला आमलकी भनेको चाहिँ अमला, यी दुईटा मिलेर यो च्याप्टरको नाम रहन गएको छ। यसमा के के छन् त यो अध्यायमा भनेर हेर्नेछौँ। यसमा पहिले चाहिँ भेषजको पर्यायको बारेमा बताइएको छ, जसमा 9वटा पर्यायहरू दिएको छ। चिकित्सितम व्याधिहरम पथ्यम साधनम औषधम प्रायश्चितम प्रशमनम प्रकृति स्थापनम हितम भनेर भेषजको पर्यायहरू दिएको छ। भेषजको प्रकारहरूमा चाहिँ एउटा स्वस्थ ऊर्जस्कर र एउटा रोगनुत, आर्तस्य रोगनुत भनेर दुईटा दिएको छ। स्वस्थस्य ऊर्जकर भनेर चाहिँ स्वास्थ्यलाई बढाइदिने भयो भने आर्तस्य रोगनुत भनेर चाहिँ आर्त भने रोगी भयो, रोगीलाई चाहिँ रोगबाट मुक्ति दिने भन्ने दुई खालको, एउटा स्वस्थ राखिरहने, अर्को चाहिँ रोगलाई निवारण गर्ने भन्ने बुझिन्छ। त्यसै गरी अवशेषको प्रकार पनि बताइएको छ। अवशेषको प्रकारमा चाहिँ एउटा वादन, एउटा अनुवादन भनेर यसरी दुईटा बताइएको छ। एउटा चाहिँ एक्युट खालको छ भने अर्को चाहिँ क्रोनिक। वादनलाई चाहिँ एक्युट रोगसँग तुलना गर्न सकिन्छ। त्यसै गरी रसायन बाजीकरणको कुराहरू यसमा दिएको छ। रसायनमा चाहिँ रसायनको परिभाषा र लाभ भनेको छ। लाभोपायो सस्तानाम रसादीनाम रसायनम भनेर छोटो परिभाषा भयो भने यसको गुणमा चाहिँ दीर्घमायु स्मृति मेधा मारोग्यम तरुणम भय प्रभावर्ण स्वरौदार्यम देहेन्द्रिय बलम परम वाक्सिद्धिम प्रणतिम कान्तिम लभते ना रसायनम लाभोपायो सस्तानाम रसादीनाम रसायनम भनेर यसरी यसको लाभहरू चाहिँ यो इम्पोर्टेन्ट भए हुनाले यसको श्लोकै मैले भनेको छु, बाँकीको चाहिँ नेपालीमा पनि मैले भन्नेछु। यसमा चाहिँ दीर्घ आयु, स्मृति, मेधा, आरोग्य, उमेरलाई चाहिँ तरुण अवस्थामा राखिराख्ने, प्रभाव वर्ण स्वरलाई बढाइदिने, यसरी देह इन्द्रिय बललाई चाहिँ बढाउने यसरी भनिएको छ। त्यसै गरी लाभोपायु संस्थानाम भनेर चाहिँ लाभको उपाय, के को लाभ गर्ने त भन्दा रसादिनाम धातुहरूलाई चाहिँ बढाउनलाई, रस आदि सातवटा धातुलाई चाहिँ बढाइदिन त्यसको लाभ पाउने उपायलाई चाहिँ रसायन भनिन्छ भनेर भनिएको छ। त्यसै गरी बाजीकरणको परिभाषा के भनेको छ त भन्दा अपत्य सन्तानकरम यत सद्यम सम्प्रहर्षणम। अपत्य सन्तानकरम सन्तानहरूलाई चाहिँ सन्तान यो वंश परम्परा चाहिँ चलिरहने, छोरो नातिहरू चाहिँ गराइदिन्छ भन्ने कुरा भयो। अपत्य सन्तानकरम यत सद्यम सम्प्रहर्षणम, अब यौन इच्छा जागेर तुरुन्त हर्षण दिने काम चाहिँ मैथुनले गर्छ भन्ने कुरा बाजीकरणले बताउँछ। बाजीकरण सेवन गरेपछि चाहिँ यौन इच्छा जागृत हुन्छ, त्यसले गर्दा चाहिँ हर्षण पैदा हुन्छ भन्ने बुझिन्छ। त्यसै गरी बाजी बाती बलो एन यात्य प्रतिहतस्त्रिय, बाजी भने घोडाको समान मैथुन गर्ने शक्तिहरू बढ्छ। भवत्यति प्रिय स्त्रीणाम एन एनोपचीयते, त्यसै गरी स्त्रीको लागि चाहिँ प्रिय हुन्छ, स्त्री मैथुन चाहिँ उसलाई तृप्त हुने गरी चाहिँ मैथुन गराउन सक्छ भन्ने कुरा बुझिन्छ। त्यसै गरी जीर्यत्युप्य क्षयम शुक्रम फलवत् एन दृश्यते प्रभूत शाखा शाखी व एन चैत्यो यथा महान भवत्यर्चो बहुमत प्रजानाम सुबहु प्रजा सन्तानमूलम एनेह प्रत्यचानन्त्यमश्नुते एषः श्रेयम बलम पुष्टि बाजीकरणमेव तत्। त्यसै गरी शरीरको धातुहरूलाई पनि पुष्टि गर्न मद्दत गर्छ। जसरी रसायनले रसादि धातुहरूलाई पुष्टि गरेको थियो, त्यसै गरी बाजीकरण औषधि पनि धातु पुष्टि गरेर शुक्र पुष्टि गरेर बाजीकरणको कर्म गर्ने भए हुनाले यसले पनि धातुलाई पुष्टि गर्दछ। त्यसै गरी वृद्ध अवस्थामा पनि शुक्र धातुलाई चाहिँ क्षय हुनबाट रोक्छ। बुढेसकाल लागेपछि चाहिँ रसायन बाजीकरण सेवन गरेर आफ्नो धातुहरूलाई चाहिँ ब्यालेन्समा राख्नुपर्छ भन्ने कुरा पनि बुझिन्छ यसबाट। त्यसै गरी यो चाहिँ कस्तो भनेको छ भने प्रभुत शाखा शाखी भने चाहिँ धेरै शाखायुक्त भने सन्तान धेरै भएको हुन्छ। एउटा ठुलो, जसरी ठुलो एउटा पिपलको वृक्षमा धेरै हाँगाहरू भए हुन्छन्, चैत्य भने चाहिँ धेरै ठुलो एउटा वृक्षको जसरी हाँगा हुन्छ, त्यसै गरी बाजीकरण सेवन गरेर सन्तान धेरै भएपछि त्यस्तो देखिन्छ भन्ने बुझिन्छ। धेरै सन्तान भएपछि धेरै पदमा पुग्छन्, धेरै ठाउँबाट चाहिँ उसलाई पुज्छन्, पूजा गर्छन् भन्ने कुराहरू पनि यसबाट बुझ्न सकिन्छ। अनि बाजीकरणको चाहिँ प्रजानाम सुबहु प्रजा भने चाहिँ धेरै सन्तानहरू जन्म, सन्तान उत्पत्ति गर्नु नै बाजीकरणको प्रयोजन हो भनेर भन्छ।
बाजीकरणको यौन शक्ति बढाउनलाई चाहिँ भन्नुको मतलब चाहिँ यौन क्षमता बढाउने मात्र होइन कि त्यसको शुक्रलाई पनि पुष्ट बनाएर प्रजनन शक्ति चाहिँ उसलाई बढाएर धेरै प्रजा उत्पादन गर्नु नै यसको मुख्य चाहिँ उद्देश्य हो भन्ने कुरा भयो। त्यसै गरी यसले चाहिँ एष श्रियं बलं पुष्टि वाजीकरणमेव तत्, यो कालमा पनि यसले चाहिँ यस श्रेय बल पुष्टि पाउँछ भने उसलाई अनन्तकालसम्म सुख हुन्छ भन्ने कुरा यसरी बुझिन्छ। त्यसै गरी अरू कुराहरूमा चाहिँ अभयसजको कुरा गरेको छ, जहाँ दबाईको औषधिको प्रयोग गरिँदैन त्यसलाई अभयसज भनेर भनिन्छ। त्यसै गरी बाजीकरणको भेदहरूमा चाहिँ एउटा कुटी प्रावेशिक र एउटा वातातपिक, कुटी प्रावेशिकम चैव वातातपिकमेव च, दुईटा चाहिँ यो रसायन गर्ने उपाय छन्। एउटा चाहिँ इन्डोर म्यानेजमेन्टभित्र एउटा कुनै घर बनाएर घरको पनि विभिन्न आकृति बनाएर तिनवटा फरक फरक ठाउँमा झ्याल राखेर त्रिनेत्र भने तिनवटा, एउटा घरभित्र अर्को, अर्को घरभित्र अर्को गरेर तिनवटा घर त्यसरी भित्र बनाएर हावाहरू नछिर्ने ठाउँमा बसेर गर्ने कुटी प्रावेशिक भयो, कुटी बनाएर गर्ने। अर्को चाहिँ हिँडडुल गरेर सामान्य मान्छेले गर्ने खालको रसायन चाहिँ त्यो एउटा भयो। गृहस्थ मान्छेलाई चाहिँ वातातपिक राम्रो भयो। त्यसै गरी कुनै उद्देश्यसहित समय लिएर बस्ने चाहिँ कुटी प्रावेशिक भयो। अब कुटी बनाउँदा चाहिँ कस्तो ठाउँमा बनाउनु पर्छ भन्ने कुराहरू पनि छन्। जस्तो कुटी प्रावेशिक स्यादौ विधि समुपतेक्षते नृपवैद्य द्विजातीनां साधुनां पुण्यकर्मणां। भन्न खोजेको के हो भने यसलाई नेपालीमा भन्छु, नृप वैद्य द्विजातीनां साधुनां पुण्यकर्मणां भने चाहिँ नृप वैद्य द्विजाति भने नृप भने राजा, वैद्य होइन, ब्राह्मणहरू एकदम ज्ञानीहरू बस्ने, साधुहरू बस्ने त्यस्तो खालको ठाउँ हुनु पर्यो। निवास एक्लै एकान्त ठाउँमा हुनु पर्यो, डर नलाग्ने ठाउँमा हुनु पर्यो, उपकरण प्रशस्त उपकरण भएको हुनु पर्यो होइन, पूर्व र उत्तरतिर दिशामा भएको हुनु पर्यो, जमिनहरू चाहिँ सम्म ठाउँमा बनेको, तिनवटा गर्भको सूक्ष्म लोचन भएको, तिनवटा गर्भ भने एउटा गेटबाट भित्र पसेपछि फेरि अर्को त्यहाँभित्र चाहिँ अर्को घर हुनु पर्यो, त्यहाँ चाहिँ सानो आँखी झ्याल जस्तो हुनु पर्यो, एउटा फरक फरक ठाउँमा आँखी झ्याल हुनु पर्यो। लगातार तिनवटा भयो भने त हावा डाइरेक्ट जान्छ, त्यही भएर एउटा दक्षिणतिर झ्याल भयो भने अर्को उत्तरतिर, अर्को पूर्वतिर, यसरी गरेर तिनवटा झ्याल, तिनवटा घरमा तिनवटा झ्याल बनाएर त्रिगर्भयुक्त एउटाभित्र अर्को गर्भ गरेर त्यस्तो खालको घर बनाउनु पर्यो। घनभित्ति मृत सुखाम सुस्पष्ट मनस प्रियम, भित्ताहरूमा चाहिँ माटोले बाक्लो खालको लेप लगाएको हुनु पर्यो, मनलाई प्रिय हुने खालको हुनु पर्यो। शब्दादि नाम संस्थामा अगम्य स्त्री विवर्जिताम, त्यहाँ हो हल्ला हुने, आवाज बाहिरको आउने चाहिँ त्यो निषेध हुनु पर्यो। त्यसै गरी स्त्रीलाई विवर्जन छ, किनकि बाजीकरणमा चाहिँ बाजीकरण औषधि सेवन गर्ने बेलामा चाहिँ उसलाई कुनै पनि आसक्ति नआओस् भने स्त्रीलाई चाहिँ पुनः वर्जित गरिएको छ। अनि त्यसपछि यसरी बनाइन्छ भन्ने कुरा भयो। त्यो गर्नुभन्दा अगाडि के गरिन्छ त रसायन सेवन गर्नुभन्दा अगाडि भन्दा हरितकीनाम चूर्णानि सैन्धवामलकै गुणं वचां विडङ्गं रजनीं पिप्पलीं विश्वभेषजं पिबेद उष्णाम्बुनां जन्तु स्नेह स्वेदोपपादिनं तेन शुद्ध शरीराय कृत संसर्जनाय च। यसरी त्रिरात्रं यावकं दद्यात् पञ्चाहं वापि सर्पिषा सप्ताहं वा पुराणस्य यावत् शुद्धेषु वर्चस। हरितकी नाम चूर्णानि, हरितकी चूर्ण चाहिँ केसँग दिने त भन्दा सिँधेनुन, अमला, गुड, बच्चा भने बोजो, बिडङ्ग, रजनी भने बेसार, पिपली र विश्वभेषज भने सुन्ठो, यो अदुवा, सुठो, यिनीहरूको चाहिँ पाउडर बनाएर उसको शरीर शुद्धिको लागि चाहिँ दिने। त्यसले गर्दा उसको चाहिँ आम पाचन हुन्छ, शरीरमा सबै विकारहरू सबै पाचन भइसकेपछि अनि उसलाई स्नेहन स्वेदन गरेर बल्ल उसलाई कुटी प्रावेशिक अवस्थामा चाहिँ गराउनु पर्दछ। त्यसरी शोधन गरेपछि संशोधन क्रम पुरा गरेर हीन मध्य र प्रवर शोधन भएका क्रमशः 3 दिन, 5 दिन र 7 दिनसम्म अथवा मलको पुरा शोधन नहुँदासम्म पुरानो घिउसँग जौको बागु पनि दिनुपर्छ। यसरी यो शोधन गर्ने क्रममा यो हरोसँग लगायतका कुराहरू जुन खानिदिएको थियो त्यो चाहिँ कति दिन खानिदिने त उसलाई यो खानिदिएर चाहिँ 3 दिन, 5 दिन र 7 दिनसम्म हेर्ने, उसलाई चाहिँ शोधन भयो कि भएन, पूर्ण शोधन भएपछि मात्रै उसलाई भित्र पठाउनुपर्छ भन्ने कुरा भयो। अब आयुर्वेदले एउटा महत्त्वपूर्ण रसायनको रूपमा चाहिँ हरितकीलाई लिएको छ। हरितकीको गुण र कर्महरूमा चाहिँ यहाँ केही भनिएको छ। हरितकी कति महत्त्वपूर्ण छ, कति राम्रो औषधि हो भने यसमा बताइन्छ।
हरितकीं पञ्चरसा मुष्णाम लवणां शिवां दोषानुलोमनीं लघ्वीं विद्यादीपन पाचनीं आयुष्यं पौष्टिकीं धन्यं वयसस्थापनीं परां सर्वरोगप्रशमनीं बुद्धिन्द्रियबलप्रदां कुष्ठं गुल्मं मदावर्त स्वतं पाण्डमयं मदं हर्षांसि ग्रहणी दोषं पुराण विषमजुरं हृद्रोगं च शिरोरोगं मतिसारमरोचकं कासं प्रमेयमानं प्लीहानमुदरं नवं कफ प्रसेकवैश्वर्यं वैवर्ण्यं कामलां कृमिन् श्वेतं तमकं छर्दिं क्लब्यमङ्गावसादं स्रोतो विबन्धन विविधान प्रलेपं हृदय रसो स्मृति बुद्धि प्रमोहं च जयत् शीघ्रं हरितकी। यो लामो मैले पढेर किन बताएको भने यसमा यस्तो कुनै रोग छैन जहाँ बताइएको होस्। छालाको रोग होस् कि मुटुको रोग होस् कि रगतको समस्या होस् कि प्रमेह मधुमेहहरू होस्, अतिसारहरू होस्, दम खोकीहरू लगायतका कुराहरू होस् कि रक्सी खाएर त्यसको असर भएको होस् कि लगायतका कुराहरू सम्पूर्ण कुरामा छ भने सँगै स्रोतलाई नै शोधन गर्ने, हृदयलाई उर प्रदेशलाई राम्रो गर्ने, दिमागको शक्ति बढाउने, बुद्धिको शक्ति बढाउने, यो सबै काम चाहिँ हर्रोले गर्छ भनेको छ। त्यसै गरी अमलाको गुण हरितकी कसलाई नदिने त भन्दा अजीर्णैनो रुक्षभुज स्त्रीमध्ये विषकर्षिता सेवरन्नावयामेते क्षुत्रिष्णुष्णार्दिताश्चये। अजीर्णका रोगीहरूलाई नदिने, रुक्ष सेवन गर्ने मान्छेहरूलाई नदिने, धेरै मैथुन स्त्री संसर्ग गर्ने, मद्यपान धेरै गर्ने, विष सेवन गरेर दुब्लो पातलो भएको मान्छेलाई नदिने। त्यसै गरी भोक तृष्णा उष्णताले पीडित व्यक्तिलाई पनि नदिने भनेको छ। त्यसै गरी अब अमलाको कुरामा के गरेको छ त भन्दा अमला पनि ठ्याक्कै हर्रोले गर्ने जस्तै काम गर्छ, तर यसको वीर्य चाहिँ शीत हुन्छ भनेर भनिएको छ। बाँकी चाहिँ सबै कुराहरू चाहिँ एउटै हो भनेर श्लोकै भने तान गुणान तानि कर्माणि विद्यात् आमलकस्वपि, जति गुण छ सबै अमलामा छन् भन्ने कुरा छ। ल, त्यसै गरी औषधि कहाँको राम्रो भने हिमवान शैल सत्तम भन्छ। हिम प्रदेशको चाहिँ हिमाली क्षेत्रको चाहिँ औषधि सबैभन्दा गुणवान हुन्छ भनेर भनेको छ। कस्तो दबाई लिने त भन्दा जुन चाहिँ रस वीर्य भरिपूर्ण भएको, घाम छाया हावा पानीद्वारा पोसिलो भएको हैन, डढेलो नलागेको अथवा नडढेको, किराहरू नलागेको, नकुहिएको, चोट नलागेको यस्तो खालको औषधिहरू चाहिँ प्रयोग गर्नुपर्छ भनेर भनेको छ। अब यसमा यो च्याप्टरमा के के योगहरू छन् भन्ने कुरा गर्छु। एउटा चाहिँ ब्रह्म रसायन भनेर भनिएको छ। प्रथम ब्रह्म रसायन, ब्रह्म रसायनमा चाहिँ मुख्य कम्पोजिसन चाहिँ पञ्च पञ्चमूल भनेर भनेको छ। लघु पञ्चमूल, बृहत पञ्चमूल, तृण पञ्चमूल, जीवनीय पञ्चमूल, मध्यम पञ्चमूल गरेर पञ्च पञ्चमूलको कम्पोजिसन छ भने अमलाको प्रयोग, हर्रोको प्रयोग पनि यसमा मिलाइएको छ। यसले चाहिँ हुन्छ चाहिँ के त यो खाएपछि भन्दा मुक्त्वा जीर्णं वपुश्चाग्र मवापुस्तरुणं भय। यो चाहिँ जीर्ण शरीर छोडेर, यो ग्रस्त बुढो भएको शरीर छोडेर चाहिँ फेरि तरुण अवस्था हुन्छ भन्छ। विततन्द्रा क्लमश्वास निरातङ्का समायता मेधा स्मृति बलोपेता चिररात्रं तपोदना ब्राह्मं तपो ब्रह्मचर्यं चेरुश्चात्यन्त निष्ठया। यसले चाहिँ के के कुराहरू भनेको छ त भन्दा यो ब्रह्म रसायन खाएर विभिन्न ऋषिहरूले चाहिँ तन्द्रा क्लम श्वास रोगबाट मुक्त भएर आफ्नो जीर्ण भएको शरीरलाई फेरि नवजीवन पाए भनेर भनेको छ। मेधा स्मरण शक्ति बलहरू सम्पन्न भयो भनेर यसरी भनेको छ। ब्रह्म तप र ब्रह्मचर्य व्रत पालन गरिरहे यसरी भनेको छ। यसले चाहिँ दीर्घायु हुन्छ भन्ने मुख्य कुरा हो। उमेर चाहिँ बुढो 70 वर्षकै उमेरमा पनि च्यवन ऋषि चाहिँ 25 वर्ष जस्तो देखिया थिए भने जस्तै यसले पनि त्यस्तै खालको काम गर्छ भन्ने कुरा भयो। द्वितीय ब्राह्म रसायनमा चाहिँ अमलालाई चाहिँ दुधमा बफ्याउने लगायतका कुराहरू छन्। यो पकाउने विधि भन्दा पनि यसले पनि काम ठ्याक्कै गर्ने हो। यो च्याप्टरमा चाहिँ के के बताइएको छ भन्ने चाहिँ बुझ्नु पर्यो। एउटा प्रथम ब्रह्म रसायन, द्वितीय ब्रह्म रसायनको कुराहरू गरिएको छ। त्यसका गुणकर्ममा चाहिँ अब कान्ति दिन्छ, दीर्घायु दिन्छ, रोगबाट मुक्ति गर्छ हैन, शरीर चाहिँ पर्वत जस्तो एकदम दृढ हुन्छ भनेर भनेको छ भने शरीरमा विष यदि झुकिएर विष खाइहाल्यो भने पनि विषको असर पनि कम हुन्छ भनेर भनेको छ। अर्को महत्त्वपूर्ण च्यवनप्राश चाहिँ पहिलो च्याप्टरमा बताइएको छ, अभय आमलकी अध्यायमा बताइएको छ, जसको कम्पोजिसनमा चाहिँ आयुर्वेदमा चाहिँ कतिवटा कम्पोजिसन छ भन्नुहुन्छ भने यसमा चाहिँ लगभग 45-46वटा कम्पोजिसन छ। हेरौँ है त कतिवटा छ। बिल्वग्निमन्त्र सेवनाका काश्मर्य पाटलिर्बला प्रणय सतस्र पिपले सोदंष्ट बृहति द्वयम लगायतका कुराहरू छन्। यसमा चाहिँ कम्पोजिसनमा कतिवटा छ भने एक मिनट है त, अमला एउटा अमला भयो, बाँकी 36वटा यो भयो, 36 1 37वटा भयो, 37, 38, 39, 39, त्यसै गरी 40, 41, 42, 43, 44, 45, 46, 46वटा चाहिँ यसमा कम्पोजिसन बताइएको रहेछ। अनि यसको गुणकर्म चाहिँ के भनेको छ त भन्दा अब च्यवनप्राशले सबैभन्दा पहिले काँस श्वासलाई बताइएको छ। काँस श्वास हरश्चैव विशेषेणोपदेश्यते क्षीण क्षतानां वृद्धानां, क्षीण क्षत एकदम जीर्ण भएकोलाई पनि हुन्छ, वृद्धहरूलाई पनि हुन्छ, बालालाई पनि अङ्गवर्धन गर्नको लागि बढाउनको लागि पनि मद्दत गर्छ। स्वरक्षयम स्वर गएको, उरोरोग छातीको रोग, हृदरोग हृदयको रोग, वात शोणित वात रक्त भने युरिक एसिडहरू बढेर देखिने लक्षण जस्तो देखिने खालको रोग, पिपासा तिर्खा लाग्ने, मूत्र शुक्र पिसाबको समस्या, मूत्रको समस्या लगायतका कुराहरूमा हुन्छ भने त्यसै गरी मेधा बढाउने, बुद्धि बढाउने, स्मृति बढाउने, मुखको कान्ति बढाउने, आयु बढाउने लगायतका कुराहरू पनि च्यवनप्राशले गर्दछ। त्यसै गरी वातलाई अनुलोमन गर्ने काम पनि यसले गर्दछ भनेर च्यवनप्राशको बताइएको छ। च्यवनप्राश अर्को महत्त्वपूर्ण द्रव्य हो। त्यसै गरी अरू चाहिँ आमलक रसायन चारवटा कम्पोजिसन हर्रो बर्रो, हर्रो अमला, बर्रो हर्रो र त्रिफला गरेर यसरी चार थरीको यिनै दबाईबाट चारवटा कम्पोजिसन गरेर चारवटा आमलक रसायनको कुरा यसमा गरिएको छ। लगभग यसको प्रयोजन विधि, यो बनाउने विधि थोरै फरक हो, तर गुणकर्म लगभग उस्तै हो। त्यसै गरी अब अर्को महत्त्वपूर्ण हरितक्यादि रसायन छ भने अर्को चाहिँ हरितक्यादि योग भनेर दुईटा बताइएको छ। यसो गरेर हाम्रो छवटा कम्पोजिसन चाहिँ यसमा यो च्याप्टरमा बताइन्छ। धन्यवाद। केही क्वेसन छ भने चाहिँ मेरो कमेन्टमा गरिदिनु होला, केही जिज्ञासा सल्लाह छ भने त्यसमा गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।